यो चाहिँ मतलब के छ भने लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासनको नमुना नेपाली कांग्रेसको ठुलो हस्तीले रविलाई सिद्ध्याउने नै हो, सबै तयारी भइसकेको छ, अब हेर्दै जानु होला भनेको थियो। अब सिद्ध्याउने भनेर उहाँले सबै कुरो बताउनु भएको थियो, यसरी यसलाई जसरी नै सिद्ध्याइन्छ र चाहिँ रविलाई त सिद्ध्याउने नै भने हो, रविलाई त उनीहरूलाई चाहिँ के छ भने
अब के यो सिद्धिने क्रममै हो त त्यसो भएदेखि?
सिद्धिने क्रममा होइन, सिद्ध्याउने क्रममा। सिद्धि राज्य नै लागेपछि यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, जागिन्छ जागिन्छ, यसलाई सिद्ध्याउने नै हो भनेर उहाँले बोलिरहनु भएको थियो। र त्यो हेर्नुहोस् न यहाँ कतिसम्म चाहिँ भन्नु होला भने तपाईँको टोपबहादुर रायमाझीको चाहिँ मतलब त्यसै गरी चाहिँ हुँदाखेरिमा अदालतमा पेस भएर सबैको कचहरीमा चाहिँ थुन्सेको नउन्जेलसम्म पनि, थुन्सेको आदेश नउन्जेलसम्म पनि त्यो भएन र त्यो त्यतिर जाँदै गएर के के।
उनको पद निलम्बन भएन भने
तर यहाँ चाहिँ रवि लामिछानेको चाहिँ के भयो त भन्नाले नै पोखरामा मुद्दा जाँदै थियो, अदालतभित्र पस्दै थियो, यहाँबाट फोनबाट फोन गइरहेछ, फोनबाट फोन गइरहेछ, प्रवेश गर्यो अदालतभित्र, प्रवेश गरे हो मुद्दा, अदालतभित्र पस्यो, पसिसक्यो हो, प्रवेश गरिसक्यो हो, या निलम्बन ठोक्दै हुन्छ भनेर ठोकेको छ। त्यसो चितवनमा त कतिसम्म भयो भन्नाले पनि सरकारी वकिलले के ल्याएको, कुनै तथ्य छैन, के प्रमाण छैन, गफै गफ लेखेर आएको, पुरै गफै गफ, एउटा के निबन्ध लेखाए जस्तो के हो यो भनेर त्यही भन्यो सरकारी वकिलले।